अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा ललिता निवास जग्गा अनियमितता प्रकरणमा कांग्रेस उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विजय गच्छदार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत लगायत 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। वरिष्ठ पत्रकार दुर्गानाथ शर्माको बुधबार बिहान निधन भएको छ। 72 वर्षीय शर्माको मनमोहन कार्डियोथोरासिस भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा उपचारका क्रममा निधन भएको हो। शर्माले गोरखापत्रको संवाददाताका रूपमा पत्रकारिता सुरु गरेका थिए। शर्मा नेपाल टेलिभिजनका पूर्व महाप्रबन्धक समेत हुन्। नेपाल पर्यटन भ्रमण वर्षलाई कोरोना भाइरसले ठेस पुर्याएको नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नारायणहिटी दरबारमा होटल सञ्चालन नगर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको स्पष्टीकरण। भारतले मिचेको नेपाली भूमि फिर्ता गराउन माग गर्दै सुदूरपश्चिम प्रदेशसभा सचिवालयमा सङ्कल्प प्रस्ताव दर्ता। ज्यान मार्ने उद्योग मुद्दामा फरार रहेका सप्तरीको राजविराज नगरपालिका 15 का वडाध्यक्ष रामप्रसाद यादव पक्राउ। कर्णाली प्रदेश जोड्ने सडक कालीकोटको सिमानासम्म पुग्यो। सप्तरीमा विद्युत चोरी गरेको आरोपमा 24 जना पक्राउ। रेखदेखको अभावमा नेपालगञ्जको महेन्द्र पुस्तकालय धराशायी। कोरोना भाइरसको संक्रमण फैलने भन्दै ताप्लेजुङको ओलाङचुङ गोला नाकामा आवत जावत बन्द। डोटी जिल्ला अस्पताल सुदूरपश्चिम प्रदेशको उत्कृष्ट अस्पताल घोषित। अन्तर्राष्ट्रिय जलरङ महोत्सवमा नेपाली कला संस्कृति समेटिने। कपिलवस्तुको शिवराज नगरपालिकाको सामुदायिक विद्यालयमा पढ्ने प्रावि तहका विद्यार्थीको खाजा बापतको रकम विद्यार्थीका आमाले पाउने। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा दुध बेचेरै एउटै ओडाबाट मासिक 1 करोड भन्दा बढी आम्दानी। सिरियाको इदलिब प्रान्तमा रुसी सेनाले गरेको हवाई आक्रमणमा 9 जनाको मृत्यु। एन्फा विरुद्ध सर्वोच्च अदालतमा रिट, सरकारी जग्गा कब्जा गरेको आरोप। र नेपाल ओमानसँग 18 रनले पराजित।